यो जीवनको वचन हो, यसले मानिसहरूलाई जीवन दिन्छ। यसमा परमेश्वरको गुण र चरित्रहरू छ। यहाँ परमेश्वरले के गर्नुभयो, के गर्नु हुँदैछ र अब बाँकी भविष्यमा के गर्नुहुन्छ भन्ने कुरा यसमा लेखिएको छ। त्यस कारणले गर्दा जीवनको वचनलाई के गर्नु रे? पक्रिनु, समातिराख्नु। जीवनको वचन पक्रिराख्नु, समाइरहनु। यसलाई दराजमा राख्ने होइन, सिरानी मुनि राखिरहने पनि होइन, झोलैमा राखिरहने पनि होइन, तर यसलाई चाहिँ जीवनमा भित्र। त्यसकारण जीवनको वचनलाई पक्रेर यो संसारमा ज्योतिहरू जस्तै चम्कन्छौँ। जीवनको वचनलाई पक्रेर मात्रै हामी ज्योतिहरू जस्तै चम्कन सक्छौँ। जीवनको वचनलाई पक्रेर मात्रै हामी निष्कलङ्क जीवन जिउन सक्छौँ। जीवनको वचनलाई पक्रेर मात्रै हामी निर्दोष साबित हुन सक्छौँ। जीवनको वचनलाई पक्रेर मात्रै हामी सोझो भएर हिँड्न सक्छौँ। भ्रष्ट पुस्ताको बीचमा संसारमा हरेक चिज भ्रष्ट छ। नोआको समयमा संसार यति भ्रष्ट थियो, यति भ्रष्ट थियो, त्यसै कारण परमेश्वर बाध्य हुनुभयो पहिलो संसारलाई खत्तम बनाउनको लागि।